अहिले भने म समुद्रको सतहभन्दा लगभग लगभग 14,000 फिटको उचाइमाथि छु। मेरो वरिपरिको दृश्य तपाईँ देख्दै हुनुहुन्छ, साँच्ची नै रमाइलो अनि साँच्ची नै मनोहर रहेको छ है। यो गान्तोक इस्ट सिक्किममा पर्दछ, नाथाङ भ्यालीको छेउमा है। अनि तपाईँ भुइँमा पनि देख्न सक्नुहुन्छ, हर जग्गा सानसानो मसिनो मसिनो फुलहरूले, रङ्गी बिरङ्गी फुलहरूले यो पहाडलाई नै ढाकेको छ है। अनि तपाईँ देख्दै हुनुहुन्छ होला सायद मेरो पछाडि याकको बच्चाहरू पनि चरिरहेको छ है। याक हामी लगभग लगभग 8000 फिटको उचाइदेखि पाउँछौँ है। अनि यो हेरेर तपाईँले पक्कै पनि बुझिसक्नु होला म कति हजारको फिट उचाइमाथि छु भनेर है। यो जग्गामा साँच्ची नै एउटा प्राकृतिको मनोहर दृश्यको शब्दमा बयाँ गर्नै नसक्ने सुन्दरताको एउटा अनमोल खजाना छ। अनि म हुन सकेको र हर समयमा समय मिल्दा म प्रकृतिको नजिक गएर, प्रकृतिको करिबमा गएर प्रकृतिको विशेषतालाई सायदै जान्न नसके पनि कोसिस गर्छु है। अनि मलाई चाहिँ के लाग्छ भने हुन सकेको समयमा हामी प्रकृतिसँग समय बिताउन सक्यौँ भने अथवा हुन सकेको समयमा प्रकृति सँगसँगै लीन भएर प्रकृतिलाई बुझ्ने चेष्टा मात्रै गऱ्यौँ भने हाम्रो जीवन जिउने ढङ्गमा धेरै कुरा, धेरै कुरा फरक आउँछ जस्तो लाग्छ। अनि त्यही भएर म हुन सकेको समयमा प्रकृतिको बिचमा है, कहिले जङ्गलमा, कहिले हाई अल्टिट्युडमा है, कहिले समुद्रको सतहभन्दा 18-19 हजारको फिटमाथि, कहिले समुद्रको सतहको बराबरमा म विशेष प्रकृतिको बिचमा घुमिरहेको हुन्छु है। मलाई चाहिँ विशेष प्रकृतिको सुन्दर मनोहर दृश्य एकदमै मनपर्छ। अनि प्रकृतिसँग लीन भएर प्रकृति सँगसँगै प्रकृतिको विशेषतामा डुब्न अझै धेरै मनपर्छ। अनि तपाईँलाई पनि कस्तो लाग्छ प्रकृतिको विशेषता अनि सुन्दरताको विषयमा वर्णन गर्नुहोला है। यो तपाईँले देख्दै गर्नुभएको चाहिँ याक हो है। अनि यहाँ तल एकदमै कुदिहिँड्ने, उफ्रिहिँड्ने चाहिँ याकको बच्चा है। साँच्चै नै आज हामी हेऱ्यौँ भने प्रकृतिको बिचमा अथवा प्रकृतिको माझमा प्रकृतिसँगै भएर जिउनुको एक प्रकारको मजा अनि एक प्रकारको जीवनशैली नै छुट्टै हुने गर्छ है। मलाई चाहिँ यस्तो लाग्छ। अनि आज भने यो जग्गामा निकै वेदर अलिक खराब खराब छ है, बिचरा बच्चा। यो भने याकको बच्चा है, अघिदेखि उफ्रेको उफ्रै थियो, खेले खेले थिएँ। हो, एकदमै जोसमा छ है। अनि तपाईँ देख्दै हुनुहुन्छ यो भुइँको एकदमै सानसानो फुलहरू है। यो फुलहरूमा धेरै कलरहरू, धेरै भेराइटिजहरू हामी पाउने गर्छौँ है। प्रकृतिले हामी बिचमा सबै कुरा दिएको छ है। कहिलेकाहीँ हामी बगैँचा रोप्नुपर्छ, बगैँचा बनाउनुपर्छ, आफूले बनाएको बगैँचा जतिको सुन्दरता अरू हुन सक्दैन भनेर भन्छौँ भने मलाई के लाग्छ भने बगैँचालाई केही नगरौँ, आफसे आफ सुन्दर भएर जान्छ। यहाँ हेरौँ प्रकृतिको सुन्दरता है। यो प्रकृतिले बनाएको बगैँचा हो है, जसको वर्णन पनि अथवा व्याख्या गरेर पनि सकिन्न है। यो भने याकको माउ है। अनि यहाँ तल भने याकको बच्चाहरू, बेबीहरू है। यो याकहरू हिउँ पर्दा पनि अनि चिसो महिनामा पनि अनि जाडो महिनामा पनि उनीहरूमा एक प्रकारको भित्रैदेखि एकदम तातो चिज हुने एउटा एनर्जीहरू उनीहरूले आफैले क्रिएट गर्छ। अनि जुन यो याकको रौँहरू देख्दैछौँ हामीले, यो रौँबाट पनि यिनीहरूले गर्मीलाई पैदा गर्छ है, गर्मीलाई जन्माउँछ। अनि उनीहरू गरम भएर जति नै हाई अल्टिट्युड किन नहोस्, त्यहाँ पनि उनीहरू एकदमै मजाले सर्भाइभ गर्न सक्छ है। याक एक समयमा है, सायद हामी त्यो समयहरूलाई हेऱ्यौँ भने याक एक समयमा मानिसहरूको लागि एकदमै धेरै, एकदमै धेरै है उपयोग गरिन सक्ने अथवा उपयोगमा आउने एउटा वस्तु पनि मानिन्छ है। अनि सायद हामी कति हजार साल अगाडि यो त थाहा हुन सकेन। तर धेरै हजार साल अगाडि याक पहिलोपल्ट जब मानिसहरूले आफ्नो नियन्त्रणमा राखेर याकलाई सधाएर मानिसहरू सँगसँगै काम गराउन थाल्यो, याक त्यसमा एकदमै खरा उत्र्यो भनौँ न। याकको भूमिका कुनै सदीको समयमा मानिसहरूको जीवनमा एकदमै ठुलो तरिकाले रहेको हामीले इतिहासमा पाउँछौँ है। अनि तर आज भने याक एकदमै स्वतन्त्र छ, किनभने हामीले धेरै यस्तो टेक्नोलोजीहरूलाई, धेरै हामीले विज्ञानहरूलाई अनि धेरै यस्तो कुराहरूलाई हामीले निर्माण गऱ्यौँ, जसको कारणले गर्दा हामीले आज पशुलाई स्वतन्त्र छोड्नमा हामी सक्षम बन्यौँ है। अनि यसकारण मलाई चाहिँ के लाग्छ भने है, प्रकृतिमा हर कसैले, एकजनाले मात्रै होइन है, यहाँ भएको सानो एउटा फुलले मात्रै होइन, हर कसैले आनन्दित भएर प्रकृतिको बिचमा आनन्दमय लीन भएर प्रकृतिको बिचमा रमाउन पर्छ। अनि प्रकृति सँगसँगै अनि प्रकृतिसँग आफ्नो जीवनलाई व्यतीत गरेर जिउन पर्छ भनेर धेरै महान मानिसहरू भन्छ है। खैर, त्यो कुरापट्टि नजाउँ। अहिले भने यो प्राकृतिको सुन्दरताको दृश्यलाई हेरौँ है, जो वर्णन गरेर पनि व्याख्या गरेर पनि सकिन्न है। किनभने प्रकृतिले तपाईँ र मलाई हर चिज दिएको छ। प्रकृतिलाई हामी सायदै दिन सकेको छैनौँ, तर प्रकृतिले भने तपाईँ र मलाई जीवनको अनमोल रत्न नै जीवन दियो। अनि दोस्रो, अनि प्रकृतिले यति सुन्दरता हामीलाई एउटा दृश्य पनि दियो। अनि तेस्रो, प्रकृतिले तपाईँ र मलाई सधैँ प्रेम गर्छ है। प्रकृतिको प्रेम गर्ने तरिका कुछ और हो। हामी जस्तो म होइन बिचरा भनेर प्रेम गरिबस्दैन। प्रकृतिको प्रेम गर्ने स्वभाव घामको स्वभाव जस्तै हो। सायद तपाईँ जति नै बदमास हुनुहोस्, सायद तपाईँ जति नै नराम्रो हुनुहोस्, तर प्रकृतिको एउटा घामको किरण भने तपाईँलाई कहिले पनि छुट्याउँदैन। त्यस्तै गरेर मलाई चाहिँ के लाग्छ भने प्रकृतिको प्रेम, ईश्वरको प्रेम अनि घामको प्रेममा सायदै धेरै ठुलो फरकता भने पाउन सकिन्न। यो सुन्दर दृश्य हर समय हामी पाउन सक्दैनौँ है। धेरैपल्ट हामी सुन्दर दृश्य पाउँछौँ, तर सुन्दर दृश्यहरू पाउँदैनौँ। अब मैले सुन्दर दृश्य र सुन्दर दृश्यहरू के भने भनेर यो कुरालाई बुझ्ने चेष्टा गर्नुहोला। हामी धेरैपल्ट हिमाल हेर्न जान्छौँ अनि आहा, आज त वेदर खराब भयो, बादल लाग्यो, अनि हिमालको विशेषता अनि हिमालको सुन्दरतालाई देख्न सक्दैनौँ अथवा सकेनौँ भनेर हामी बेग्लै तरिकाको धारणा पनि राख्दछौँ। तर जब बुझ्दै आउँदा, जब जान्दै आउँदा र जब जीवनको यात्राहरूमा हामी हिँड्दै जाँदा के अनुभूति गर्छौँ भने, वास्तविकमा हेर्न लायकको त बादल थिएछ है, पहाड त तीको ती छ नि, यो बादल भोलि हराएर जान्छ। अनि यो बादल र यो प्रकृति बिचको कम्बिनेसन नि सायद हामी शब्दमा बयाँ गर्न सकिन्न है, यति सुन्दर छ है। अहिले भने सिमसिम सिमसिम पानी परिरहेको छ, अनि यो पानी परे तापनि उनीहरूको आनन्द भने याकको आफ्नै चरम सीमामा छ है। साँच्ची नै कहिलेकाहीँ चाहिँ के लाग्छ भने यो जग्गाको सुन्दरता अनि सुन्दर दृश्य देखेर के लाग्छ भने सायद हामी पनि है, सायद हामी पनि प्रकृतिको बिचमा यसरी नै सधैँ है रमाउन पाए जीवनको अर्थ नै कुछ हुन्थ्यो और जस्तो लाग्छ है। हामी जीवनको भागदौडमा छौँ, हामी जीवनको तनावमा छौँ, हामी जीवनको कोही धन कमाउने, कोही पद कमाउने, कोही प्रतिष्ठा कमाउने, कोही इज्जत कमाउने, कोही आफूमा भएका अथवा नभएका कुराहरूलाई जोड्ने अलग अलग तरिकाको विचार अनि अलग अलग तरिकाको सोच लिएर हामी जीवनमा एकदमै अघि बढिरहेको हुन्छौँ। तर यो सब प्राकृतिको वस्तुहरूलाई अनि प्रकृतिलाई हेर्दै जाँदा मलाई चाहिँ के लाग्छ भने सायद हामी जीवनमा अथवा जीवनको त्यो परम ज्ञान, परम सत्यलाई पाउनको देखि हामी निकै चुकिरहेको छौँ जस्तो लाग्छ। यो प्राकृतिको जग्गा नै यस्तै हो। यो सुन्दरता सायद म जति व्याख्या गरौँ त्यति नयाँ, अघि मैले माथिदेखि तपाईँलाई देखाउँदै ल्याएँ है, तलसम्म तपाईँ जति देखेसम्मको देख्नु सक्नुहुन्छ। यो सुन्दरता, यति सुन्दरता सायद यो शब्दमा पनि बयाँ गर्न सकिन्न है। अहिले भने यो सुन्दर भ्यालीको माझमा है, यो सुन्दर दृश्य तपाईँलाई झल्काउँदै अनि यहीँ नै यो सुन्दर दृश्यको माझमा म क्यामेरा बन्द गर्न लागिराखेको छु है।